Hello hello guys, good morning, bom dia. हाम्री आज चानी चोली पनि उठिसकेकी छिन्। आज चाहिँ अलि ढिला नै उठेको हामी, ड्याडीको छुट्टी थियो, त्यही भएर अब चाहिँ लागौँ नास्ता खानतर्फ। हेलो, हाम्रो खाना चाहिँ बनिसक्यो। अब चाहिँ म लाग्छु खाना खानतर्फ। यम्मी। हेलो हेलो गाइज, मेरो छोरी चाहिँ, ठुली छोरी चाहिँ सुतिसकिन्, सानी छोरी सुतेर उठेर मामुको बुबु खाइसकिन्। अब उनी एक्लै खेल्दैछिन्। अब चाहिँ ड्याडी, आज हाम्रो के काम छ थाहा छ?
के काम छ?
आज हाम्रो टोटल्ली तपाईँको र मेरो कपडा टोटल्ली पटाएर छुट्याउनु पर्ने छ। ओके, म कपडा निकाल्छु दुईजना मिलेर। हस्, अब चाहिँ लाग्छौँ हामी कपडा पटाउनतर्फ। अला भन के, म उति छ के भन, उति छ क्या। मेरी ठुली छोरी चाहिँ उठिसकिन्। अनि आज हाम्रो घरको काम हेर्नुहुन्छ भने कस्तो छ, ड्याडीको छुट्टी छ, छुट्टीको दिन कहाँ सुत्न दिन भयो त नि, नाइ भने त अल्छी बानी लगाइहाल्छ नि। अहिले चाहिँ हामीले के गर्दैछौँ हेरौँ है त। बाहिर हिँड्दाखेरि लाउने कपडा भेटिँदैन, घरमा चाहिँ यति कपडा छ। तर साँच्चै है, हामी बाहिर जाँदा कपडै हुँदैन नि हामीसँग। आज चाहिँ यति कपडा पटाउनु पर्ने छ। हेलो सर, कपडा पटाऊँ त हजुर, बसौँ त।
हजुर म्याडम, लास्ट लगाइसक्यो। अब स्लिप गर।
यो मान्छेले मलाई धोका दियो। हुन्छ,
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
एक्ज्याक्टली हो। अब चाहिँ लाग्छु म कपडा पटाउनतर्फ। म चाहिँ कोठा सफा गरिसकेँ। यस्तो बनाएँ मैले कोठा। छोरी यहाँ खेल्दैछिन्, गर्दैछिन्। अनि नुहाएर पनि आइसकेँ। अनि ड्याडीले चाहिँ के बनाउनु भयो ड्याडी? चाउमिन। के खानु लाग्यो छोरी तिमीले? चाउमिन खायो? ओ my God, अब चाहिँ चाउमिन खान्छौँ हामी। हेलो हेलो, हामीले चाहिँ नास्ता खाइसक्यौँ। अब चाहिँ ड्याडी नानीहरू हेरेर घर बस्छु भन्नुभएको छ। म चाहिँ कन्टिनेन्टीतिर जान लागेको सामान ल्याउन। भेजिटेबलहरू सकिएको छ, भेजिटेबलहरू ल्याउनलाई म चाहिँ लागेँ कन्टिनेन्टीतिर। चाउ मामु भन, मामु भन, चाउ भन। म तिमीलाई धेरै मिठो ल्याइदिन्छु हस्। चाउ। ड्याडी घर भएपछि म घर बस्नु पर्दैन मेरो छोरीलाई। म चाहिँ लागेँ कन्टिनेन्टीतिर। म चाहिँ घरभन्दा थोरै अगाडि गाडीको वेटिङ गर्दैछु। मैले मगाएको गाडी आइसक्यो। अब चाहिँ म लागेँ कन्टिनेन्टीतिर। ओला अब तार्द सी बात। अब कन्टिनेन्टी पुगेपछि भेटौँला। म चाहिँ कन्टिनेन्टी आइसकेँ। Obrigada. Ciao. म चाहिँ कन्टिनेन्टी आइसकेँ। अब चाहिँ मैले सामानहरू के के लिन्छु हेरौँ है त। फर्स्टमा चाहिँ म जान्छु मोमा। ड्याडीलाई हाफ प्यान्टहरू छैन भनेर राख्नु भएको छ। ड्याडीलाई लिएर आउने हो भने फेरि किन्दिनँ, यो किन्दिनँ, त्यो किन्दिनँ, महँगो छ भन्न लाग्नुहुन्छ। अनि चाहिएको चिजहरू त लिनु पर्यो नि। यो चाहिँ म हो, म चाहिँ अब एकछिन मतिर। ड्याडीले चाहिँ मैले यस्तो खालको प्यान्टहरू खासै अलि ओपन टाइपको प्यान्टहरू खासै लगाएको देखेको छैन।
मलाई मन त यस्तै यस्तै खालको मनपर्छ, तर ड्याडीले चाहिँ यस्तो लगाएको देखेको छैन। एकचोटि म नर्थ मोडामा पनि चेक गर्नु पर्यो, त्यसपछि उता पनि भएन भने फेरि आएर ड्याडीलाई एकचोटि कल गरेर देखाउनु पर्यो कस्तो लाग्छ। यहाँ चाहिँ यस्तो यस्तो खालको मात्रै रहेछ। अब लागौँ नर्थ मोडातिर। म चाहिँ कन्टिनेन्ट आइसकेँ। ड्याडीले मेरो साइज मिल्दैन, म आफै गएको बेला लिन्छु, अहिले तिमीले चाहिँ नल्याऊ फेरि चेन्ज गर्न जान हैरान हुन्छ भन्नुभयो। साइज मैले खासै भेटाइनँ, त्यही भएर मैले चाहिँ ड्याडीलाई कपडा लिइदिनँ। यो वाला लिक्विड सकिएको थियो घर, यो लैजानु पर्यो। कुन कुन लाने भन्दाखेरि त्यो लैजान्छु दुइटा, एउटा। हेलो welcome back. म चाहिँ घरतिर लागिसकेँ, फर्किसकेँ। सामान चाहिँ धेरै नै भयो। Let's see, घर गएर हेरौँ है त के के सामान ल्याएँ मैले भनेर। म चाहिँ घर फर्किसकेँ। हेलो गाइज, म घर आइपुगेँ। अब चाहिँ सामानहरू थन्को मनको लाउनु पर्यो। सामान के के ल्याएँ भनेर हजुरहरूलाई पनि देखाउँछु है त। हेलो हेलो, मैले के के ल्याएँ भन्दाखेरि यो चाहिँ ब्रोकाउली, सानोलाई जाउलो बनाइदिन, सिमला मिर्च अनि बनाना। हाम्रो घर सबभन्दा धेरै आउने भनेको बनाना हो, बरु एप्पलहरू त्यति आउँदैन। बनाना सेक खाने भएर बनाना। यो चाहिँ गाजर, जाउली बनाइदिनलाई चाहिन्छ भनेर। अनि यो चाहिँ खरबुजा, मैले एकजना टिकटकमा देखेको थिएँ, यो साइन भएको ल्याउने हो भने चाहिँ गुलियो हुन्छ भनेर देखेको थिएँ। Let's see, हेरौँ है त कतिको गुलियो हुन्छ खरबुजा। अनि यो चाहिँ साग हो। कन्टिनेन्टीमा साग भेटाउनु र नेपालमा सुन सस्तो हुनु बराबरै हो गाइज। अनि यो चाहिँ अल्फास सलाद खाना। अनि नेपालको कोक यस्तो मिस गरेको छु मैले। यो चाहिँ नेपालको टेस्ट आउने जस्तो लाग्छ मलाई यसमा चाहिँ, त्यही भएर यो चाहिँ कोको कोला। अनि आजभोलि चाहिँ मैले बिहानमा उठेर कोकोनट वाटर खाने गरेको छु। यो चाहिँ कोकोनट वाटर, यो त भाँडा माझ्ने, यो भाँडा माझ्ने चिज हो। लसुन। अनि यो चाहिँ ग्लोभ्सहरू हो। त्यो सामान पुऱ्याइछ त। यो चाहिँ कटनको तन्ना हो, डिस्काउन्ट लागेको रहेछ। कभर, पिलो कभर सहित थियो र मैले यो चाहिँ लिएँ। पोचा। अनि यसमा त अब यस्तै कात्राङ कुत्रुङ सामानहरू छ, सफा गर्ने चिजहरू।
यो खाने हौ?
यसै गरेर मैले आज चाहिँ 120 युरोको सामान लिएर आएँ। मम्मा कति महँगो छ। मैले सामान यति नै लिएँ। See you again. Hello guys, मैले लिएको तन्ना चाहिँ यस्तो भयो। मैले चाहिँ बिछाइ नै सकेँ। मलाई चाहिँ नयाँ तन्ना एकदमै मन पर्यो, कटनको पनि। अनिखेरि यो बिछाएर अब नानीहरू छ, जम्पहरू गर्छ त्यस्तो सर्किराख्ने थियो अर्को तन्ना चाहिँ। यो चाहिँ नसर्किने राम्रो छ। मेरी छोरीलाई चाहिँ तन्ना यसरी मन पर्यो अरे। बेबीलाई मन पर्यो यो तन्ना? Thank you भन मामुलाई। यसै गर्दै आजको दिनहरू यसै गरी बित्यो। हेलो हेलो गाइज, हामी चाहिँ आजको दिन रमाइलो गरेर बितायौँ। ड्याडीको छुट्टी थियो, मैले कन्टिनेन्टबाट सामान पनि ल्याएँ। सानोले जाउली खायो हो?
खायो।
अब के गर्छ बेबी?
स्लिप गर्छ।
स्लिप गर्ने हो? अब चाहिँ सानी ठुली छोरीलाई सुताउने टाइम भइसक्यो। यसै गरी आजको दिन रमाइलो गरेर बितायौँ। भोलि फेरि आउँछौँ। Bye bye.